रेकर्ड गरिस् बाबु, भिडियो बना।
नाइ ठिक छ, यसले अब यसले लगाइदियो, गल्ती गरेको होइन।
अनि किन भन्यो त? मैले भन्ने कुरा भन्छु नि त। अनि किन आफू त त्यही गु खाएको भने किन भन्नु?
त सिधै किन मलाई त गु खान्छस् भनेर त गु खान्छस्?
हिजो पनि त्यही भन्ने, हिजो पनि आज पनि त्यही। यहाँसँग अर्काको लगाएको तरकारी नोक्सान गर्ने अझै सानो सानो भिडियो बना।
मुख सम्हालेर बोलिस् क्या अलि, बुझिस् कि नै? भिडियो बना या पनि जे पनि बना लैजा न।
तेरो जोइले त माट्दैछ हेर, यो छिकिमिकी आगो लागेको, यो दाउरामा आगो लाग्छ।
त मात्रै बुझिस् कि नै?
यहाँनिर मेरो फर्सी थियो, फर्सी पनि जलाइदिइस् तैँले।
तेरो फर्सी कहाँ छ? ल ठिक छ, तेरो फर्सी जलिगयो।
यहाँनिर एउटा फर्सी थियो मेरो, यो जलिसक्यो, यो दाउरा हो, यो आगो मुख अनि मुखमुखै झगडा गर्छस्, मुखमुखै मार्न आउँछस्, मार।
ल ठिक छ, यो जलिगयो तेरो, यो कतिको हो म भरमा भरिदिन्छु के। गल्ती गरिगयो भएको ठिक छ। कसलाई मार्न लाग्छु म?
ल किन अनि मुखमुखै झगडा गल्ती गर्ने अझै मेरो आगो लागेपछि म बोल्ने त भएँ नि।
त चेपाएको म सोच्छु। मुख सम्हालेर बोल के अलि।
म बोल्ने हुँ, मेरो बोल्ने बाटो बनाएछ बोल्ने।
के बोल्ने त्यो जे पनि भन्न पाउँछस्?
मैले तँलाई के भनेछु? हँ, गु त खान्छस्, त्यही भएर झगडा गर्न लाग्छ।
म गु खान्छु, त मुत खान्छस्।
तेरो जोइ पनि गु खान्छ, त पनि गु खान्छस्। यहीँ बस, यहीँ बस, यहीँ बस, भिडियो बना, जे भन्छ त्यो सबै भिडियो बना। अब मेरो बिगार भएको म दुर्गौलीदेखि अनि यहाँ सुरुवाल चाटी चाटी साइकल चलाएर आएको, एक मिनट पनि नबसेर।
अरे उसलाई त म खुद गाली गरेर आएको छु, यस्तो तैँले किन गरी भनेर होइन, सिधा आएर मलाई त गु खान्छस् भन्न लाग्छ।
अनि हिजो पनि त्यही, हिजो साँझ बेलुका पनि आगो लाग्नै झन्डै, त्यहाँदेखि तपाईँ उभिनु भएको छ, त्यहाँदेखि यत्रो आगो डन्क्यो। अनि हामी फेरि म बोलाउन गएँ,
छिमेकीबाट बिहा
छिमेकीबाट आगो गएर घरै लगाइदिने नि, घरै लगाइदिने, घरै लाउने, घरै लाउने नि।
होइन के भनेर गरे आउने गरे, रातै बगेर आगो लगाइदिनु लाग्छ गरे, रिसले जल्छ गरे।
अनि त्यहाँबाट जे बसी बसी मान्छे बसिरहेको छ भने आगो लाउँछ भने त नभएको बेला त आगो लाउँछ नि,
त्योदेखि तेरो नै तेरो र मेरो के लिने त्यो तँदेखि म जल्छु? तँसँग मेरो के लिने त्यो तँसँग म जल्छु भन्छ।
जलेर त आगो लाइस्।
यो तैँले जलाएको छु
हिजो पनि त्यही गल्ती, आज पनि त्यही गल्ती। अस्ति बिहान लाउने बेला मैले भने आगो लाउनु लाग्छ, भुसोमा आगो बहुत हुन्छ, निभाइदिनु। म्याडम निभाइदिन्छु भन्यो कि नै?
निभार भने त होइन, साँझ लाग्यो हामीले निभाएर गएका थियौँ,
अनि फेरि साँझतिर आगो लाउने बेला फेरि मैले के भनेन, तिमीहरूको जोइ पोइको के कुरा होइन, नै किन निभाउनु पर्यो अरे।
पानी लगेर त यहाँ लागेको थियो होइन, निभाएर गएको थियौँ।
यही बनाइस् बाबु, भिडियो बना, भिडियो हेर त।
बेसीमा लगाइदियो, जलिको त हाम्रो गल्ती छ।
एकछिन कराएको थियो मनै नै हो कि एकर कोही नै उसका कि हेप के उहाँ
त्यो त सब यहाँनिर परोसी देखिरहेको छ नि, को को लाग्छ भनेर
देखिरहेछ त। तेरो लागि तेरो त तिमीहरू दुईजना छौ, धेरै छौ, तिमीहरूको मान्छे छन्, मेरो मान्छे छैन, त्यही भएर तिमीहरू हेप्छौ। अस्ति न पनि त्यसको, अस्ति न पनि तेरो बाख्राले मेरो 15वटा फुलकोपी खाइदियो, अझै 100 रुपियाँ दिन आउँछ है, अझ घरमा आएर झगडा गर्छ है।
को गर्न लाग्छ नि, यहाँनिर देखिरहेको छ त, के बोल्न लाग्छ?
ए तँलाई पैसा आइला भने कि नै?
त्यही मेरो 15वटा फुलकोपी खाएको
पैसा आइला भने
माइकै नठुलो यो नबोली भन्छु।
त्यहीबाट आउँछ, 100 रुपियाँ आउँछ, अझै बोल्छस्।
तँले छ त
त होस् रन्डी, त होस् रन्डी, हान्न त तेरो लागि म रन्डी काम गरेँ, कोसँग रन्डी गरेस् भन्।
मेरी आमा यी सुन्दैछ नि बिचरा, उनी जाति नि
म भन्ने हो, मान्छे त्यति घाममा मान्छे काम गर्छ, यहाँ आगो लाउने अर्काको घरमा
बोला जा, जा बोला, तेरो को नेता छन् जा।
अब गल्ती भयो त भयो, अहिले बिचरा गल्ती भयो भन्दा
आगो लाउने। तपाईँको घरमा आगो लगाइदिएपछि कि तपाईँ मान्नुहुन्छ कि आएर म यति घाममा मान्छे आएँ, बाफ्रे, यति टाढादेखि मान्छे आफ्नो कामले हिँडेको मान्छे हो।
सोधिकन धम्के पनि अथवा यिनीहरू गल्ती भयो न,
तैँले राम्रोसँग भन्न सकिनस्?
तैँले तँलाई तेरो बुढीलाई
अब गल्ती भयो भन्दा
नबोल्नु त यससँग।
राम्रोसँग भने कि नै?
तैँले राम्रोसँग भन्न सकिनस्?
तैँले गल्ती गरेपछि तेरो खुट्टामा ढोग्न जाउँ, तैँले ढोग्न त भनिस्।
ढोक्न मेरो खुट्टामा ढोक भन्ने मैले? कति
रारी अर्काले रन्डी भन्छ त, रारी रन्डी।
कहाँ होलिस् गाडी?
ए मतलब कस्तो चिल्लाउन लाग्छ यार।
आगो लगाएर पछि चिल्लाउँछ भन्छस्? म भन्ने कुरा त भन्ने हो नि, भन्ने कुरा मैले भन्न तिमीहरूको अलिकतिमा मैले एउटा कागज मात्रै कसले फालिदिएको रहेछ, तेरो जोइले मेरो त यस्ती त उस्ती भनेर गाली गर्छ।
रिस उठ्दैन मान्छे।
म मान्छे जुटाउने हो अङ्कल, मलाई एक्लै मान्छे बाहिर सबैजना हेप्छन्, सबैजना के गर्छन् के गर्छन्।
हेट्यो जे गरे यहाँनिर पडोसी देखिरहेछन्, को ज्ञान छ त जा जसलाई बोलाउँछ जा के किचकिच नगर के ल।
तेरो त किचकिच गर्न लाग्छ, तैँले गल्ती गर्न लाग्छ, किचकिच गर्न भन्छ। भिडियो बना तेरो।
तेरो गाडी जलाउन लाग्छु म, तेरो घर जलाउँछु, तँलाई खाएको देखेर म जलन भइरहेको छु।
मैले भने तिमीहरू आफ्नो बारीमा जलाउनु लाग्छ, मैले केही शब्द बोलेँ, केही भने, मैले भने।
सिधा गाली गर्न लाग्छु कि नै? सिधा गाडी जलाउन लाग्छ गरे मेरो घर
अनि घरमा आगो लागेपछि के के जल्ने भयो, के के जल्ने भयो, मान्छे थियो, यो नभए थाहा हुन्थ्यो लास्ट घरको कसैले यहाँको घरकोलाई कसैले थाहा थिएन।
होइन, यस्तो किन भन्यो? तेरो घर जलाउने म तेरो गाडी जलाउँछु, तेरो गल्ती देखेर मलाई जलन छ, तेरो खाना छ म तेरो खाना खान्छु भनेर मलाई जलन छ।
सबैजना घामको बेला आफ्नो घरमा पङ्खा चलाएर सुत्छन्, घरमा मान्छे सबैजना सुत्छन्, पङ्खा चलाएर बस्छन्। यो नभइदियो यसले कहाँबाट रुँदै रुँदै फोन गर्यो।
सिधा गु खान्छस् के भन्छ यार?
अनि गुखानेलाई गुखाने त भन्नु पर्यो, 10 चोटि त्यही गल्ती, हिजो पनि त्यही गल्ती। यता बना,
गुखाने टोयलेट निकाल्ने।
ए नबोल्नु त, ए नबोल त,
तँ खा, तँ खा, गुखा गुखा त्यही भएर आगो लगाइस्, गुखाएर दिमाग नभएर लहान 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 नभए हान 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 बोले हान्नलाई त आउँछ हान्न, आगो लाउँछ, आगो प्रत्यक्ष सबै जनजना देखिरहेछन्, अझ आगो लाउँछ, हान्न आउँछस्, बढी बोल्छस्, हान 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 हान।
नबोल त, जा नबोल, नबोल त भन्ला छु यस्तो।
त होस् राक्षसी, त होस् रन्डी, त त्यही भएर अर्काको बिगार गरेर आउँछ झगडा गर्न। मैले मेरो बिगार गरे पनि कसैको घर गएर गाली गरेको छैन अझसम्म, कसैको रेकर्ड छ कसैको घरमा गएर झगडा गरेको? गल्ती गर्ने उयो ठुलो स्वर बनाउने, बस सबैजना मेरै हुन् भन्ने ठुलो स्वर बनाउने।
म आउने घर म त फेरि उसलाई कुछ त्यसलाई किन यसरी आगो लगायो भने त म बुढीसँग झगडा गर्दै त्यहाँ बुझाइरहेको छु, त ठिक छ गल्ती भएर त म खुद मान्दै रहेको छु होइन। सिधा आएर नबोलेर गु खान्छ के खान्छ म त औँला देखाएर गाली गर्न लागि त
जो मान्छे आएर जो मान्छे आउँछ त्यो मान्छे
होइन। म खुद बुढीलाई गाली गर्छु त मासाले गर्दा तर दिमाग छ कि नै त हिजो साँझ आगो लागेको त फेरि त त्यस्तो किन गरी गल्ती भनेर म उसलाई गाली गर्दैछु
फेरि नलगाउनु चाहिँ साँझ लगाइदिनु।
हिजो पनि कति राम्रोसँग मैले सबैले देखेकै हो, अनि आज पनि ल्याएर बसिरहेको थिएँ, म कहाँबाट भन्नु ल त?
होइन। सिधा नबोलेर आएर सिधा मलाई गाली गर्छ, गु खान्छ के खान्छ गरेर ल हेर।
अहिले हाम्रो घरमा लाग्यो, अहिले मान्छे नभए त कहाँबाट थाहा हुन्थ्यो?
गल्ती थियो कि यता घुँडा पुडाको होइन, त्यसले गल्ती भयो हो, गल्ती पनि आउँदैन, तेरो र मेरो अहिले पनि आउँदैन होइन।
यहाँ सुन्नुहोस् आन्टी है, यहाँ सुन आन्टी,
आउँदैन आन्टी, त्यो त आउँदैन। तर पनि त्यो अब उसले आगो लाग्छ, म बोल्ने कुरा हो नि। म यति टाढोदेखि मान्छे आउला छ, घाममा मान्छे फेन्ट हुने जस्तो, सुरुवाल पनि च्याटेको साइकल चलाइ चलाइ।
आगो लाग्दियो अर्कामा भनेर म उसलाई
पाएन र हामी पनि हालिदिन्थ्यौँ।
अब सबैजना पङ्खा चलाउँछन्, घाम हुन्छ, यता थाहा हुन्न। अब मेरो बाबु नभए त मेरो घरमा लाग्थ्यो किन आन्टी?
हामीले त पर लम्की गएको थियो,
तपाईँ म जाँदाखेरि तपाईँ लम्की देखाउनु लाग्नु भएको थियो।
हिजो साँझ पनि सबै गएको थियो आगो निभाउन भनिकन, अहिले बिहान त हामीलाई थाहै छैन घरै।
घाम छ आन्टी, सबैजना खानापिना खान्छन्, सुत्छन्। अनि यो यसलाई मैले सबै सम्झाएर, बाबु यहाँ आगो लाग्छ विचार गरिस्, बाबु यहाँ सलाई नपारिस्, लाइटर ग्यास नबालिस्, मोटर चलाएर हात भिजेको हातले बन्द नगराउनु, सुकेको हातले बन्द गराउनु, सबै सिकाएर गएको छु। यसले झ्यालबाट फोन हेऱ्यो अनि बाहिर मान्छे न ऊ कसैको घर जान सक्दैन, मेरो आगो निभाइदियो भनेर मलाई फोन गर्यो। मैले कालुलाई फोन गरेर पठाउनु।
आमाले
त्यहाँ उताको बुस्यान घरलाई पनि कहिल्यै थाहा छैन।
कराउन त्यही गर, त्यो दिउँसो खेलिखेर राधिकाले परेरी फालेको
त्यही त आगोसँग खेलवाड गरेपछि त एउटैको घर जान्न, सबैको घर जान्छ।
पुरा घरै तिनीहरूको घरै आगो लागेर पुरा गाउँको मान्छे आएर पनि निभाउन सकेन।
कस्तो हुन्छ आगो भन्ने कुरा।
आगोसँग कहिले खेल्नुहुन्न। अब त लडिकन हुन्न आन्टी, मैले बुझेँ नि। अब मान्छेको यहाँ आगो लागिसकेपछि त्यो गल्ती भएको अब माफ हुन्छ? हुन्न नि आन्टी। गल्ती गर्नुभन्दा पहिले सोच्नु पर्यो नि त। मैले हिजो पनि कति राम्रोसँग भने, मैले हिजो नभनेको भए होइन, भने हिजो बेलुका पनि यत्रो डन्डन आगो लाग्यो, तपाईँको घरलाई थाहा भएन, यो घरलाई थाहा भयो। मैले त्यो बोलाउन गएँ, हिरो कुमार विजयहरू पनि यहीँ वाइफाई चलाउन आएको थियो। अनि जाऊ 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 छिटो, मैले खाना पनि खाएको थिएन उतिखेर। हिजो हावा चलिरहेको थियो अनि यस्तो जोरले बोल्यो, आज त हावा पनि चलेको थिएन, नत्र अझै जान्थ्यो सिधै उता दौडेर आगो जान्छ। यहाँ मेरो उयो सब सुकेको सब घामले सुकेको हुन्छन्, दौड्छ त आगो त। फेरि त यहाँ गएपछि त्यहाँ पनि जान्छ, सबै तार सबै करेन्ट सर्ट हुन्छ, यता सर्ट हुन्छ, ग्यास हुन्छ घरभित्र।
त्यो चाहिँ हो, आगो नथाहा भए लाग्ने।
तिनका घरमै भेटेको हाम्रो आउने हौ।
ती पनि अगाडिबाट बसेको थिइन्, खै कति बेला गइरहेछन्।
अगाडिबाट बसेको थिइन् अनि के भन्ने फेरि त्यही कुरा झगडाको न्यु हुन्छ कि नै? त्यो बसेको छ त आगो निभाएर जाऊ भनेपछि त मलाई यो आइमै त्यस्तै छ, झगडा गर्छ भन्ने हुन्छ। अनि मैले उसलाई सिकाएर गएको थिएँ बाबुलाई,
त्यो पनि भयो
अङ्कल म आज त मेरो बाबु छ, मेरो घर बाँचेको, अर्को दिन के होला अङ्कल, तपाईँहरूको सबैको घरको उता मुख छ यता मुख छ, सबै अर्काको घरलाई थोरै विचार गर्न आउँछ, जसले आगो पारे त्यसलाई विचार गर्ने कुरा हुन्छ नि।
त्यो त हो र भयो, गल्ती भयो
अनि किन त्यो जोइ किन बोलिन्छ, यो मान्छेको कोही छैन, मेरो गल्ती नभएर पनि तिनीहरूलाई कसरी भन्यो, मेरो गल्ती भए के होला?
होइन, कोही केही गर्दैन। एक्लाले बढ्नु जसलाई बढ्नु होइन कि गल्ती गर्नु भएन, अहिले गल्ती भनिसक्यो अनि यहाँ भयो। अब
अब भने छैन, त्यसले मलाई रारी रन्डी भनेर कुरा गर्न लाग्छ, यसले हान्न आउला चाहिँ मैले भिडियो पनि बनाएको छु
होइन त्यो भयो कुरा हुन्। उहिले मेरो गल्ती भयो भनिसकेको छ, चुप बसेर केही कपाल हेरेर केही फाइदा हुँदैन क्या।
नै। हिजो पनि त्यही गरेँ, आज पनि अनि म बोल्न नपाउने अङ्कल?
त्यो भए ठिक छ, गल्ती हुन्छ त मान्छेलाई, मान्छेसँग गल्ती हुन्छ, गल्तीको स्वीकार गरे।
गल्ती हुन्छ मान्छे अब।
मान्छेसँग गल्ती हुन्छ त धेपेर किन बोल्ने? अझ कसरी बोल्न लाग्थ्यो दुइटै जोइ पोइ, अघि त जोइ पोइ मात्रै बोल्न लाग्थ्यो,
नानी नानी मेरा कुरा त सुन तिमी, गल्ती भनेर उसले स्वीकार गरिसकेपछि सिद्धियो कुरो।
केही स्वीकारे छैन यिनीहरू त मौका। अस्ति र पहिला एउटा कसले टमाटर यसले टमाटर फालेको रहेछ, कसले त्यसले मलाई कति जोरले झगडा गरी साउनको महिनामा कति जोरले झगडा, यी नानी पनि त्यहाँनिरै थियो।
नानी नानी अहिले उसले गल्ती गरेपछि अङ्कल भनिसकेको छ, त्यो भयो। अब चुप्प लाग भयो, अब नबोला, अब नगर ल,
त्यही कुरा ल्याएपछि ठुलो कुरा हुन्छ, नत्र आफ्नो चाहिँ गल्ती देख्ने, आफ्नो बिगार देख्ने, हामीले यत्रो आगो लाग्दासम्म बोल्न नपाउने कस्तो ठाउँ हो यो?
त्यो भयो त्यो भयो, चुप लाग, अब नबोला मैले भनिरहेको छु।
मेरो बुढालाई मैले अहिले भिडियो पठाउने हुँ।
चुप्प बस्छ, चुप्प बस्छ,
यस्तो गराउँछन्, यस्तो गराउँछन् मान्छेको, यहाँ आफ्नो मान्छे नभएपछि त यहाँ मान्छेले ज्यानै मारेर हिँड्दिने मान्छे पनि छन् यहाँका मान्छेहरू, फेरि सबै छैनन् त्यस्तो। त्यस्तो टेन्सन भयो, यति घाम घाममा कपडे यहाँको ढोका पनि नखोलेर सिधा यहाँबाट बारीबाट छिरिहालेँ।